सबैजनालाई नमस्कार, म Santosh Rai, new creation Rai Santosh YouTube सर्ट्समा हजुर सबैलाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक श्रोता महानुभावहरू, मैले चाहिँ यो भेरिगेटेड यो चाहिँ फाइकस भेराइटीमा मैले चाहिँ यो हाम्रोतिर चाहिँ पाउने अब यो चाहिँ कमन बर भन्छ होइन, यो चाहिँ अब भनौँ न, यो चाहिँ बरको चाहिँ मैले चाहिँ ग्राफ्टिङ गरेको थिएँ र दर्शक श्रोता महानुभावहरू यो चाहिँ अब सक्सेसफुल भएको छ। भेरिगेटेड यो चाहिँ अब फाइकसभित्रै पर्छ, यो पनि अब बर जस्तै हो यो पनि भनौँ न, तर यो भेरिगेटेड हो। यो चाहिँ हाम्रोतिर चाहिँ पाउने नर्मल बर भनौँ न, र यसलाई चाहिँ मैले चाहिँ यसरी ग्राफ्टिङ गरेको छु र सक्सेसफुल भएको अवस्था छ। हेर्नुहोस्, तपाईँहरूलाई योभन्दा अगाडि मैले प्रत्यक्ष चाहिँ देखाएको थिएँ कसरी गर्ने तरिका भिडियो होइन। अब यसको चाहिँ कति चाहिँ अब भित्र चाहिँ अब चाहिँ राम्रो चाहिँ अब चाहिँ मासु मिलेको छ भनौँ न। दर्शक श्रोता महानुभावहरू, त्यो पनि तपाईँहरूलाई म देखाउँछु, म काटेर ओके खोलेर भनौँ न। र गर्ने मेथड चाहिँ यही हो। हामीले चाहिँ यिनीहरूको चाहिँ अब चाहिँ जेनस भनौँ अथवा यिनीहरूको चाहिँ हार्मोनहरू, क्रोमोजोमहरू सबै चाहिँ भेराइटीहरू सब मिल्नुपर्छ दर्शक श्रोता महानुभावहरू। जुन पाए त्यसमा चाहिँ अब ग्राफ्टिङ गर्छु भन्दा हुँदैन। यो चाहिँ अब कस्तो भन्दाखेरि यता चाहिँ अब चाहिँ हेर्नु यस्तो भेरिगेटेड छ, यहाँ चाहिँ हेर्नुहोस् यसको चाहिँ कमन भयो। हेर्नुहोस् यसरी चाहिँ हेर्दा पनि एकदमै राम्रो देखिन्छ क्या। यसरी चाहिँ पछि चाहिँ अब यसको चाहिँ विकास भएपछि भने बोन्साई हामीले चाहिँ बोन्साईमा कन्भर्ट गरेपछि हेर्नुहोस् माथि चाहिँ प्लेन छ, अब यहाँ चाहिँ भेरिगेटेड छ। अब यस्तै गरेर चाहिँ अरू हाँगामा पनि हामीले चाहिँ अब गर्न सकिन्छ भनौँ न, अरू चाहिँ प्रजातिको जातिको पनि गर्न सकिन्छ। यसरी चाहिँ डिफ्रेन्स टाइपको यसरी चाहिँ होइन अब चाहिँ भिन्न भिन्नै खालको चाहिँ यसरी चाहिँ हामीले चाहिँ ग्राफ्टिङ गऱ्यो भने कति सुन्दर देखिन्छ। हेर्नुहोस्, हामीले चाहिँ बोन्साई बनाउँदाखेरि यो पनि गर्नुपर्छ धेरै। यो चाहिँ युनिक भयो एकदम क्या यसमा चाहिँ अब, किनभने नर्मली यो मात्रै पाउँछ यो चाहिँ अब होइन, अब यो खालको भेराइटीको पाउँछ भने यो चाहिँ यसमा फेरि अब यो नर्मल यो खालको, भन्नु खोजेको यो चाहिँ भेरिगेटेड भयो भने यो चाहिँ नर्मली यो चाहिँ अब हाम्रो चाहिँ यो चाहिँ अब प्लेनमा भयो, एक खालको चाहिँ ग्रेसफुल पनि देखिन्छ, सुन्दर देखिन्छ। ओके, र यो मैले चाहिँ गरेको छु। दर्शक श्रोता महानुभावहरू हेर्नुहोस्, यो चाहिँ भविष्यको मेरो सुन्दर बोन्साई बनाउने जस्ट मैले चाहिँ अब चाहिँ ग्रो ब्यागमा मैले चाहिँ यसलाई चाहिँ म ग्रोथिङ गर्दै गरिरहेको छु। हेर्नुहोस् दर्शक श्रोता महानुभावहरू, यसलाई चाहिँ म खोलेर चाहिँ हेर्छु अब कतिसम्म चाहिँ यसको चाहिँ अब चाहिँ विकास भएको छ। अब म त भन्नु खोजेको भित्र टाँसिएको छ होइन, भित्र चाहिँ अब सक्सेसफुलको अब भनौँ यो त धेरै सानो थियो त हजुरलाई देखाएँ मैले लगभग यहाँदेखिको मैले चाहिँ भनौँ एट्याचमेन्ट गरेको यसलाई यो भनेको यो चाहिँ ग्राफ्टिङै भन्छ यसलाई होइन, अब एनआरजिङ भन्नु मिल्दैन, ग्राफ्टिङ हो। हेर्नुहोस् है, अब यत्तिको थियो होला यसको हाइट, अहिले चाहिँ बढेर लगभग हेर्नुहोस् माथि भयो, धेरै चाहिँ अब माथि गएको छ। लगभग यो चाहिँ एक वर्षपछिको मैले चाहिँ यो तपाईँहरूलाई फेरि भिडियो चाहिँ म अपडेट गर्दैछु। 1 इयर मैले वेट गरेर लास्ट इयर मैले गरेको थिएँ है। यो चाहिँ यसरी चाहिँ सक्सेसफुल हुन्छ। अब जहाँसम्म मलाई 100% सक्सेसफुल हुन्छ भनेर मैले चाहिँ यसरी गरेको हो। र यो अलिकति तरिका पनि जान्नुपर्छ यसमा दर्शक श्रोता महानुभाव, त्यति गर्छु भनेर हुँदैन पनि। ओके, यसमा चाहिँ प्र्याक्टिस गर्नुपऱ्यो होइन। अब बेला बेला अब यसो फुर्सदको समयमा हामीले प्र्याक्टिस गऱ्यौँ भने एक ताल दुई ताल होइन, दुई तिन पटक गरेपछि सफल पनि हुन्छ। कुनै बेला चाहिँ अब असफल हुनसक्छ, तर यो चाहिँ सफल हुने नहुनेमा चाहिँ अब धेरै समयले पनि अलिकति वातावरणले हावापानीले पनि प्रभाव पार्नुपर्छ है। यसलाई अब चाहिँ हामीले चाहिँ ग्राफ्टिङ गरिसकेपछि हामीले यसलाई चाहिँ स्याडोमा राख्नुपर्छ। हेर्नुहोस् मैले स्याडो यहाँ माथि स्याडो छ मेरो, हेर्नुहोस् यो चाहिँ अङ्गुरको मेरो गाछी हो, यो अङ्गुरको है, अङ्गुरको भनौँ यहाँ छारी छ, त्यो मुनि राखेको छु स्याडोमा। हेर्नुहोस् यसलाई चाहिँ उपयुक्त चाहिँ टेम्परेचर, सूर्यको किरणहरू चाहिँ अब यसले यसो गर्दा चाहिँ पाउँछ यसले, किनभने यिनीहरूलाई चाहिँ अब सूर्यको किरणमा अब तपाईँको फोटोसिन्थेसिस पाउँछ भनौँ न, त्यो फोटोसिन्थेसिसले गर्दा मात्रै चाहिँ यिनीहरूले चाहिँ खाना बनाउन चाहिँ अब मद्दत पुर्याउँछ। त्यसले गर्दाखेरि अब त्यो भएन भने हुँदैन, पुरै चाहिँ अब स्याडोमा राख्ने होइन, हामीले यसरी चाहिँ छाया हल्का चाहिँ छायामा राख्ने हो, सूर्यको किरण पनि, ताकि यसलाई चाहिँ मिलोस् र यिनीहरूले चाहिँ खाना चाहिँ फोटोसिन्थेसिसको सहाराले यिनीहरूले चाहिँ खाना चाहिँ लियोस्, खाना चाहिँ उपलब्ध चाहिँ अब चाहिँ ग्रहण गर्ने गरोस् होइन, त्यो तरिका गर्नुपर्छ दर्शक श्रोता महानुभावहरू। र हामीले गर्दाखेरि चाहिँ ग्राफ्टिङ चाहिँ प्रायः जसो रेनी सिजनमा गर्नुपर्छ। हामीले रेनी सिजनमा गऱ्यो भने चाहिँ हाम्रो चाहिँ 100% सफल हुने सम्भावना धेरै हुन्छ, प्रबल सम्भव हुन्छ दर्शक श्रोता महानुभावहरू। त्यसले गर्दाखेरि तपाईँहरू पनि गर्नुहुन्छ भने रेनी सिजनमै गर्नुहोला। सबैलाई म अनुरोध गर्न चाहन्छु, सबैलाई म है सल्लाह दिन चाहन्छु सफल हुनको लागि चाहिँ। र यसलाई चाहिँ म अब खोलेर हेर्न जान्छु, यसलाई चाहिँ म खोलिरहेको छु यसलाई। दर्शक श्रोता महानुभावहरू, मैले चाहिँ यसलाई चाहिँ खोलेको छु भनौँ न, अब तपाईँलाई म देखाउँछु। भिडियो खिच्ने चाहिँ असिस्टेन्ट नभएर पनि हो, मान्छे नभएर म एक्लै खिचिरहेको छु। दर्शक श्रोता महानुभावहरू, यो चाहिँ हेर्नुहोस्, अब यसलाई म खोल्न गइरहेको छु है। मैले चाहिँ यो टेप लगाएको थिएँ है, टेपभन्दा पनि यो नर्मल हामीले चाहिँ पोली काट्ने हो होइन। अब चाहिँ पोली काट्ने, अलिकति थिकनेस भएको पोली काट्ने, त्यसपछि पोलीलाई ठिक्कको साइजमा काटेर पोलीले चाहिँ हामीले ऱ्यापिङ गर्ने क्या, इनफ हुन्छ। हामीले ग्राफ्टिङ टेप हामीसँग छैन, होइन। अब छैन भने त्यो गर्नुपर्छ होइन। हिन्दीमा भन्छ जुगाड, जुगाड गर्नु पनि सिक्नु पऱ्यो क्या हामीले दर्शक श्रोता महानुभावहरू। किनभने अब ग्राफ्टिङ गर्ने हाम्रो नेपालमा टेपहरू चाहिँ खासै एभाइलेबल छैन होइन। यसरी त्यति नेपालीहरूले ग्राफ्टिङ पनि गर्दैन क्या यसरी चाहिँ दर्शक श्रोता महानुभावहरू। र जति गर्ने भनेको इन्डियनहरूले गर्ने हो र बाहिरको मान्छेहरूले गर्ने हो होइन। अब चाहिँ कुइरेहरूले गर्छ, अरू देशकोले गर्छ भनौँ न। अब चाहिँ क्याम्बोडियनहरूले, अब चाहिँ थाइल्यान्डको, फिलिपिनीहरूले गर्छ, यो देश थुप्रै देखाउँछ क्या यिनीहरूले चाहिँ। अब ब्याङ्क ऊहरूले भनौँ न, युरोपियनहरूले त गरि नै हाल्छ ओके। अब जापानिज भयो, त्यसपछि अब चाइनिज कोरियनहरूले गर्छ होइन। यो सब देखाउँछ, यो देखाउनु चाहिँ नर्मली इन्डियाले गर्छ। त हाम्रो नेपालमा चाहिँ खासै गर्दैन क्या यस्तो ग्राफ्टिङहरू। त्यति टेप, यो खालको ग्राफ्टिङ टेप पनि एभाइलेबल नभएको कारण त्यो पनि हो। यदि सबैले गर्ने भए चाहिँ हुन्थ्यो होला सायद, दर्शक श्रोता महानुभावहरू पाउँथ्यो होला एभाइलेबल है। अब हेर्नुहोस्, यो चाहिँ पूर्णतः एकदमै अब यो लगभग गाँसिएको छ। हेर्नुहोस्, यताबाट देखाउन अलिक अप्ठ्यारो छ। यदि नगाँसिएको भए यो हेर्नुहोस् कति पहिला छोटो थियो, यत्रो ठुलो हुँदैन थियो क्या यो। हेर्नुहोस् सक्सेसफुल छ यो, हेर्नुहोस् यो लगभग होइन, हेर्नुहोस् यो टाँसिएको छ मजाले। अब यो ग्राफ्टिङ चाहिँ सक्सेसफुल भएको छ क्या दर्शक श्रोता महानुभाव। तपाईँलाई म देखाउँछु अझै यहाँ मजाले। हेर्नुहोस्, यहाँ यसरी देखिन्छ नि होइन, हेर्नुहोस्, हेर्नुहोस् मजाले चाहिँ टाँसिएको छ। हेर्नुहोस्, हेर्नुहोस् टाँसिएको छ। ग्राफ्टिङ सक्सेसफुल हो क्या यो चाहिँ। हेर्नुहोस् मजाले टाँसिएको छ। हेर्नुहोस्, नटाँसिने भए यत्रो माथिको पनि होइन, अब तपाईँको लामो लामो चाहिँ हुँदैन थियो। तर हामीले यसलाई टाँसियो भनेर छोड्ने होइन होइन। हावा हुन्डरीले चाहिँ अब चाहिँ यसलाई चाहिँ च्यातिन सक्छ, दायाँ बायाँ सार्दाखेरि ठोकिएर अझ च्यातिनु पनि सक्छ होइन। अब चाहिँ त्यसैले मजाले यसलाई अझै पनि हामीले चाहिँ यथावत बाँधिराख्ने हो क्या, माथि यहाँ माथि चाहिँ एकदम बाँधिराख्नुपर्छ। हेर्नुहोस् दर्शक श्रोता महानुभावहरू, जबकि पुरै नियम यसको निशानै हराओस् क्या, त्यस्तो हुने गरी राख्नुपर्छ यिनीहरूलाई। किनभने त हामीले चाहिँ यसलाई चाहिँ भविष्यको सुन्दर बोन्साई बनाउनु पर्नेछ नि त होइन। अब बोन्साईमा कन्भर्ट गर्नुपर्नेछ, त्यसैले समय चाहिँ धेरै लिन्छ क्या हामीलाई। हेर्नुहोस् समय धेरै खर्चिनुपर्छ हामी यसको लागि। अब यसरी चाहिँ अब यसलाई अब माथिको यसलाई चाहिँ टक्कै अब चाहिँ होइन वायरिङ गरेर ठक्कै यसलाई माथि लिएर यसरी ठक्कै माथि लिएर यो चाहिँ एपेक्स बनाउन सकिन्छ यसलाई, ताकि एपेक्समा चाहिँ हरियो पुरै हरियो हुन्छ, ब्रान्चहरू आउँछ होइन पुरै यसको चाहिँ। र ओके, अब यो चाहिँ अब भेरिगेटेड अब चाहिँ फाइकस भेराइटी भेरिगेटेड बर हो। यो माथिको चाहिँ कमनली बर हो, अब कमन होइन, अब चाहिँ हाम्रै चाहिँ गाउँठाउँमा पाउने। त्यसले गर्दाखेरि यसरी चाहिँ भविष्यको सुन्दर वन चाहिँ बनाउने प्लस ग्राफ्टिङ गर्ने तरिका हो। हेर्नुहोस् यो चाहिँ यसरी चाहिँ अब चाहिँ गर्ने मात्रै होइन, सक्सेसफुल भएको पनि अवस्था छ। त्यसरी सक्सेसफुल भएको चाहिँ भिडियो चाहिँ बनाउन म चाहिँ जहाँसम्म रुचाउँछु। ओके, र हजुरहरूलाई पनि मोटिभेट गर्न चाहन्छु, तपाईँले पनि यसरी चाहिँ ग्राफ्टिङ गरेर एकताल हेर्नुहोस् है। फाइकस भेराइटीभित्र फाइकस भेराइटीभित्र चाहिँ यसरी चाहिँ ग्राफ्टिङ हुन्छ। त्यसपछि अब फाइकस बाहेक चाहिँ अरू चाहिँ नन फाइकस भनौँ न, अरू चाहिँ हुँदैन, सबै सिट्रसभित्र हुन्छ क्या दर्शक श्रोता महानुभावहरू। यसरी हामीले चाहिँ ग्राफ्टिङ गर्ने हो फेरि यिनीहरू, किनभने क्रोमोजोम्स यिनीहरूको हार्मोन मिल्नु पऱ्यो यिनीहरूको चाहिँ होइन, यिनीहरूको चाहिँ जेनेटिकहरू मिल्नु पऱ्यो यिनीहरूको चाहिँ, त्यसपछि अनि अब क्याटेगोरी मिल्नु पऱ्यो यिनीहरूको होइन, अब चाहिँ सबै मिल्नु पऱ्यो क्या, यिनी मिल्नु पऱ्यो नि त होइन। त्यसपछि अनि पो ग्राफ्टिङ हुन्छ। मान्छेले भन्छ ए तरिका अम्बकमा चाहिँ अब सुन्तला फलाएर भन्छ, कुनै कुनैले अब चाहिँ सुन्तलामा चाहिँ अब चाहिँ आरु पो फलायो अरे होइन, आँप पो फलाएर भन्छ। त्यो असम्भव हो, कहिले हुँदैन। हेर्नुहोस्, त्यसले गर्दाखेरि सायद सम्भव हुने थियो भने सायद बाघले पनि अब चाहिँ हात्तीको बच्चा जन्माउँथ्यो होला, एउटा कुरो भन्नुको अर्थ होइन, एउटा किसिमको अब चाहिँ गधाले अब चाहिँ गाईको बच्चा जन्माउँथ्यो होला, अब त्यस्तै गाईले अब चाहिँ अब घोडाको बच्चा जन्माउँथ्यो होला होइन। त्यो त्यसैले सम्भव हुँदैन क्या। त्यसले गर्दाखेरि अब चाहिँ तपाईँहरू पनि एकताल चाहिँ प्र्याक्टिस गर्नुहोस्, प्र्याक्टिस मेक्स ए म्यान पर्फेक्ट भने जस्तै तपाईँलाई पनि आग्रह गर्न चाहन्छु। र आजको यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई, यो चाहिँ ग्राफ्टिङ गर्ने चाहिँ अब चाहिँ तरिका, ग्राफ्टिङ गर्ने मेथड होइन, तपाईँलाई यदि मन पऱ्यो भने मेरो च्यानललाई धेरैभन्दा धेरै साथ सपोर्ट माया गरिदिनु होला, सब्सक्राइब गर्न नबिर्सिनु दर्शक श्रोता महानुभावहरू भन्दै आजको यो भिडियोलाई म यहीँ थाती राख्न चाहन्छु। फेरि आउने दिनहरूमा यस्तै किसिमको भिडियो लिएर उपस्थित हुने जमर्को गर्नेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हजुरको शुभचिन्तक Santosh Rai, new creation Rai Santosh YouTube च्यानलबाट अहिले चाहिँ बिदा हुन चाहन्छु। Okay, thank you so much, thanks for watching this video. Okay, bye, see you.
Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you, thank you so much.